दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पुष्कर ओली सदाझै आज पनि तपाईहरूमा देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेट। जेनजी पुस्ताहरूले कसरी जित्यो त नेपालमा भ्रष्टाचारी नेताहरूलाई, यसबारे महत्त्वपूर्ण जानकारी। भटाभट नयाँ सरकारले के निर्णय लिँदैछ त यसबारे पनि महत्त्वपूर्ण जानकारी। केपी शर्मा ओली बाहेक सबै नेता कसरी निस्किए त, जेनजी पुस्ताहरूको के छ माग, यसबारे पनि विशेष रिपोर्ट छ। हर्क साम्पाङ र काठमाडौँका मेयर बालेन्द्र शाह बालेन्द्रको किन लडाईँ चलिरहेको छ त यसबारे पनि विशेष रिपोर्ट छ। अबको फेरि मन्त्रीहरू को को भन्दैछन् त, तीन मन्त्रीहरूले के के निर्णय लिए त यसबारे महत्त्वपूर्ण जानकारी छ। देशमा अब कस कसले निर्वाचनमा हात लगाउँदैछन्, निर्वाचन हात पार्दैछन्, यसबारे पनि विशेष रिपोर्ट छ। काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले निकै ठुलो घोषणा गरेका छन्, यसबारे पनि विशेष रिपोर्ट छ। आर्यघाटमा खरादी हुँदै नेपाली आमाका 4 सपुत, बाँकी 6 सपुतको पार्थिव शरीर जन्मथलो लगियो। जेनजी शहीदहरूको अन्तिम विदाई। ऊर्जा मन्त्री कुलमान घिसिङको उद्घोष, सरकारले जेनजी शहीदहरूको सपना साकार पार्नेछ। कानुन हातमा लिँदै नेकपा एमालेका नेता महेश बस्नेत दिँदैछन् हिंसा भड्काउने अभिव्यक्ति। टुक्री आयोजनाको बजेट काटेर पुनर्निर्माण र चुनाव खर्च जुटाउन अर्थमन्त्रीले बनाए कार्यदल। सेनाले देउबा दम्पतिलाई यसरी गरेको थियो उद्धार। शिवपुरीमा उपचार हुँदै के छ त उनीहरूको हाल खबर, यसबारे पनि महत्त्वपूर्ण जानकारी। तिलगंगा पुगेरै प्रधानमन्त्रीले मागिन डाक्टर सन्दुक रोहितको सहयोग, रोहितद्वारा मन्त्री बन्न अस्वीकार। 23 गतेको ओली मन्त्री परिषद बैठकमा के के भएको थियो कुरा, यसबारे पनि महत्त्वपूर्ण जानकारी। महेश बस्नेतले भन्छन्, जेनजीको नाममा अपराध गर्ने विरुद्ध डिफी फोर्स सक्रिय छ, अब हतियारले काटी काटी मारिदिन्छ। जेनजी प्रदर्शनमा मारिएकाहरूको शव यात्रा राष्ट्रिय सम्मानका साथ गरियो अन्त्येष्टि। जेनजी आन्दोलनमा आगजानी भएको अवलोकनपछि प्रचण्डको घोषणा, नयाँ र भव्य पार्टी भवन बनाइनेछ। बालेन्द्र शाह र हर्क साम्पाङको भयो जुहारी। बालेन्द्र शाहले हर्क साम्पाङलाई भने you are my true love. प्रधानमन्त्री कार्की र भारतीय प्रधानमन्त्री मोदी बीच सभा 3 बजे भिडियो कन्फरेन्स हुने। जेनजी प्रदर्शनमा 73 जनाको मृत्यु भएको पुष्टि। यति ठुलो विध्वंस हुँदा पनि नेताहरूका नचेतेका नेता देउबा, ओली र प्रचण्डलाई अब के गर्ने त यसबारे पनि महत्त्वपूर्ण जानकारी। नयाँ सवारी खरिद नगर्ने अर्थमन्त्रीको घोषणा। शेरबहादुर देउबा र आर्जु देउबा दुवैको गर्दनमा गम्भीर चोट, अझै एक साता अस्पतालमै बस्ने। कुलमान घिसिङलाई फेसबुकबाट हितेन्द्र देव शाक्यले दिए बधाई। बालेन्द्र शाहलाई हर्कको जवाब, देश रोएको बेला उहाँ हाँस्दै बसेको छ, ऊ हाँस्दै बसेको छ। जेनजी आन्दोलनबारे सोह्र बुँदे विश्लेषण गर्दै जनार्दन शर्माले मागे प्रचण्डको राजीनामा। प्राधिकरणमा रहेको मन्त्रीको कार्यकक्ष बन्द गर्न कुलमान घिसिङले निर्देशन दिएसँगै हैला खैला। र दर्शक महानुभावहरू, राष्ट्रपतिज्यूले सबै दललाई समेटेर वृहत मन्त्रीपरिषद बनाउन सुझाव दिनुभयो, मैले मानिन भन्दै प्रधानमन्त्रीको भनाई। नरसंहारको आरोप लागेका नेतालाई नेता मान्न सकिँदैन भन्दै केपी शर्मा ओलीको घोर विरोध लगायतका धेरै समाचारहरू छन्। त्यसैले दर्शक महानुभावहरू, आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, अन्तत नेपाली छोराहरूको आज अन्त्येष्टि गरिएको छ। निकै दुःखद खबर रहेको छ। जेनजी प्रदर्शनमा मारिएकाहरूको शव यात्रा राष्ट्रिय सम्मानका साथ अन्त्येष्टि गरिएको छ। जेनजी आन्दोलनमा मारिएकाहरूको मंगलबार शव यात्रा भएको हो। जेनजी प्रदर्शनका क्रममा गत भदौ 23 गते प्रहरीको गोली लागि मारिएकाहरूको शव यात्रा गरिएको हो। त्रिवि शिक्षण अस्पतालमा पोस्टमार्टमपछि मृतकका आफन्तहरूलाई शव हस्तान्तरण गरिएको थियो। त्रिवि शिक्षण अस्पतालबाट शव यात्रा सहित मंगलबार पशुपति स्थित आर्यघाट पुर्याएर मृतकहरूको अन्त्येष्टि गरिएको हो। शव यात्रामा ऊर्जा मन्त्री कुलमान घिसिङ र गृहमन्त्री ओमप्रकाश अर्याल समेत सहभागी थिए। उनीहरूले राष्ट्रिय झण्डा उडाएर मृतकहरूलाई अन्तिम श्रद्धाञ्जली अर्पण गरेका थिए। शव यात्राका क्रममा मृतकका आफन्त शोकविह्वल देखिन्थे। शव यात्रामा शारीरिक भवन भएकाहरू पनि दर्शक महानुभावहरू निकै भावविह्वल थिए। यसैबीच सोमबार बसेको मन्त्रिपरिषद बैठकले जेनजी प्रदर्शनमा मारिएकाहरूलाई शहीद घोषणा गर्ने, राष्ट्रिय सम्मानका साथ अन्त्येष्टि गर्ने र मृतक परिवारलाई खर्च समेत गरी 15 लाख रुपियाँ दिने राहत उपलब्ध गराउने घोषणा गरेको हो। असोज 1 गते राष्ट्रिय शोक दिवसको घोषणा गर्दै सार्वजनिक बिदा दिने निर्णय पनि गरिएको छ।
दर्शक महानुभावहरू, यता भने ऊर्जा मन्त्री कुलमान घिसिङले जेनजीहरूको सपनालाई साकार पार्ने घोषणा गरेका छन्। हालै भएको जेनजी प्रदर्शनमा ज्यान गुमाएका शहीदहरूको सम्झना तथा सम्मानमा सरकारले विशेष ध्यान दिन थालेको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री, यातायात तथा भौतिक पूर्वाधार मन्त्री, सहरी विकास मन्त्री कुलमान घिसिङले मंगलबार पशुपतिमा श्रद्धाञ्जली अर्पण गर्दै शहीदहरूको योगदान र बलिदानको महत्त्वबारे जानकारी दिएका हुन् र सरकारले जेनजी शहीदहरूको सपना साकार पार्ने कुलमान घिसिङले बताएका छन्। दर्शक महानुभावहरू, यता जेनजीहरूले ज्यान गुमाउने रोदन हुने देश यति बेला शोकमा डुबेको छ। तर यता नेकपा एमालेका नेता महेश बस्नेतले भने दर्शक महानुभावहरू हिंसा भत्काउने भड्काउने अभिव्यक्ति दिँदै जेनजीहरूलाई आक्रमणकारी, आतंककारी, हत्यारा भन्दै अब खुकुरीले छप्काउने चेतावनी दिएका छन्। नेकपा एमालेका नेता एवं पूर्व मन्त्री महेश बस्नेतले कानुन हातमा लिने काम सुरु गरेका छन्। उनका पछिल्ला फेसबुक स्ट्याटस आक्रामक र अराजक देखिएका छन्। मंगलबार 11:30 बजे उनले गरेको पोस्ट डिजिटल जेनेरेसन फोर्स गठन गरी कारवाही सुरु गरेको उल्लेख गरेका छन्। उनले यो फोर्सले सार्वजनिक सम्पत्ति नष्ट गर्ने, प्रहरीमाथि आक्रमण गर्नेहरूका विरुद्ध कारवाही सुरु गरिएको भन्दै एकजना युवकलाई अर्धनङ्ग अवस्थामा हात पछाडि बाँधिएको अवस्थाको फोटो सार्वजनिक गरेको देखिन्छ। उनलाई मोबाइल चोर भनिएको छ। केही मानिसहरूले ती युवालाई खोजी दोजी गरिरहेको देखिन्छ भने उनको अवस्था हेर्दा कुटपिट भएको समेत देखिन्छ। गलत कार्य गर्नेका विरुद्ध कानुनी कारवाही गर्ने राज्यका संरचना छन्, तर जसलाई जे मन लाग्यो त्यही गर्न थालियो भने कानुनी राज्यको खिल्ली उड्छ। अहिले बस्नेतले सोही गतिविधि गरिरहेको प्रश्न देख्न सकिन्छ। 24 भदौको आन्दोलनको निशानामा बस्नेतको घर पनि पारिएको थियो। उनको घर आन्दोलनकारीहरूले जलाएका थिए। घरको अवस्था बुझ्न पुगेको सुनौलो नेपाल नामक एउटा च्यानलले कुरा गरेको अवस्थामा बस्नेतले पत्रकार राजीव खत्रीको प्रसङ्ग झिक्दै उनलाई खुकुरीले काट्ने हप्की धप्की दिएका छन्। त्यसपछि स्ट्याटस र भाषणमा बस्नेतले आइपरे तरबार पनि बोक्न पछाडि हट्न नहुने भन्दै आफ्ना केटाहरूलाई उस्काएको भन्दै आलोचना भएको छ। यता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली निवासमा पुगेर बस्नेतले जेनजी भनेकै आतंककारी हो भनेका छन्। उनले उक्त शब्द दोहोऱ्याउँदै भनेका छन्, म 50 चोटि भन्न चाहन्छु, यो जेनजी भनेकै आतंककारी हो। समाजलाई अराजक शैलीमा लैजान यस्ता अभिव्यक्ति काफी हुन्छन्। उनका पोस्ट आएका कमेन्टहरू उनलाई जिम्मेवार भन्न सुझाव दिएका छन्। कतिपय जेनजी पुस्ताहरूले दर्शक महानुभावहरू उनलाई घरमै अब ठ्यान लगाउने भनेर चेतावनी पनि दिएका छन्। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। तिलगङ्गा आँखा अस्पतालमै पुगेर प्रधानमन्त्री सुशीला कार्कीले सन्दुक रुइको सहयोग मागेकी छिन्, तर रुइतले मन्त्री बन्न अस्वीकार गरेको खबर बाहिरिएको छ। प्रधानमन्त्री सुशीला कार्कीले वरिष्ठ नेत्र चिकित्सक सन्दुक रुइतसँग छलफल गरेकी छन्। आज तिलगङ्गा आँखा प्रतिष्ठानमा पुगेर प्रधानमन्त्री कार्कीले रोहितसँग आफ्नो नेतृत्वमा सरकारमा सहभागी हुने छलफल गरेकी हुन्। छलफलपछि डाक्टर रोहितले आफूले अस्पतालको काम र बिरामीलाई छाड्न नसक्ने बताएका छन्। प्रधानमन्त्री कार्कीले विशेष परिस्थितिमा आफूले सरकारको नेतृत्व गर्नु परेकाले सहयोग गर्न डाक्टर रोहितसँग आग्रह गरे तापनि उनले भने अस्वीकार गरेका हुन्। जेनजी आन्दोलनपछि बनेको अन्तरिम सरकारको मन्त्री बन्ने चर्चा चलेपछि रोहितले भने आफू चिकित्सकीय परामर्श मार्फत नागरिकहरूको सेवामा तल्लीन हुने बताउँदै आएका छन्। दर्शक महानुभावहरू, मन्त्री हुने प्रस्ताव पनि आज उनले ठोक्राइदिएका हुन्। दर्शक महानुभावहरू, यसैबीच यता प्रधानमन्त्री केपी शर्मा ओलीको मन्त्री परिषदमा 23 गतेको बैठकमा के भएको थियो भनेर प्रश्न जताततै तेर्सिएको छ। तर केपी शर्मा ओलीले दर्शक महानुभावहरू निकै ठुलो गद्दारी गरेको पनि खुलासा भएको छ। 23 गतेको मन्त्रिपरिषद बैठकमा प्रधानमन्त्री ओलीको अभिभावक र व्यवहारले मुलुकमा उत्पन्न सङ्कटलाई थप जटिल बनाएको भन्दै चौतर्फी आलोचना भएको छ। बैठकमा सहभागी मन्त्रीहरूले प्रधानमन्त्रीमा संवेदनशीलता र सूचनाको अभाव देखिएको हो। आन्दोलन र हिंसात्मक घटनालाई सामान्यीकरण गर्ने प्रयास समेत केपी शर्मा ओलीले गरेको बताइएको छ। सामाजिक सञ्जाल बन्द गर्ने निर्णयमा लामो विवाद चलेको र गृहमन्त्रीले राजीनामा दिएपछि बैठकमा 18वटा निर्णय भए पनि ती सबै निर्णय अन्तरिम सरकारले खारेज गरिदिएको छ। गत 23 गतेको मन्त्रिपरिषद बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले खेलाची नेपाली जनताहरूको खुन पसिनामाथि खुनमाथि खेलेको भन्ने आरोप छ। प्रधानमन्त्री केपी शर्मा ओलीको अभिव्यक्ति र व्यवहारले मुलुक उत्पन्न सङ्कटलाई थप जटिल बनाएको भन्दै यति बेला चौतर्फी आलोचना भएको छ।
दर्शक महानुभावहरू, यसैबीच यता जेनजी आन्दोलनमा आगजानी भएको अवलोकनपछि प्रचण्डले घोषणा गर्दै अब नयाँ र भव्य भवन बनाइने बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नयाँ पार्टी कार्यालय बनाउने घोषणा गरेका हुन्। जेनजी आन्दोलनका आगलागी भएको प्रेस डाँडा स्थित केन्द्रीय कार्यालयको अवलोकनपछि मंगलबार उनले नयाँ र भव्य पार्टी कार्यालय बनाउने बताएका छन्। क्षति त पुर्यायो पुर्यायो प्रचण्डले भने, तर अब म के भन्न चाहन्छु भने सिङ्गो पार्टी पङ्क्ति देशभित्र र बाहिरका सबै पार्टी सदस्यहरूको सहयोगमा पार्टीको नयाँ कार्यालय भवन बन्नेछ। जेनजी आन्दोलनपछि केही दिन सैनिक ब्यारेकमा रहेका उनी पहिलो पटक सार्वजनिक कार्यक्रममा सहभागी भएका हुन्। नेताहरूसहित कार्यालयमा पुगेका प्रचण्डले कार्यालयमै रहेको शहीद स्मारकमा जेनजी आन्दोलनमा ज्यान गुमाएकाहरूप्रति श्रद्धाञ्जली पनि व्यक्त गरेका हुन्। दर्शक महानुभावहरू, पछिल्लो समय नेताहरू छुट्ने र सेनाको कब्जाबाट छुटाइने अर्थात् सेनाले सुरक्षा थ्रेट महसुस नगरेपछि छुटाउने क्रम जारी छ। तर प्रधानमन्त्री के रहेका केपी शर्मा ओली भने दर्शक महानुभावहरू अझै सेनाकै अन्डरमा रहेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता मेयर बालेन्द्र शाह र हर्क साम्पाङको जुहारी चलेको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङलाई जति गाली गरे पनि माया गर्न नछाड्ने बताएका छन्। सामाजिक सञ्जालमा उनले लेखेका छन्, डियर हर्क साम्पाङ, तिमीले मलाई जति गाली गरे तापनि म तिमीलाई माया गर्न छोड्दिन। एकतर्फी नै सही, तर मेरो माया साँचो हो। You are my true love भनेर बालेनले लेखेका छन्। पछिल्लो समय जेनजी आन्दोलन र नयाँ सरकार गठनका सम्बन्धमा हर्क र बालेन बीच विवाद बढेको थियो। हर्कले प्रधानमन्त्री बन्न चाहेका थिए, तर केही हात नलागेपछि धरान फर्किएका उनले लुकेर बसेको भन्दै बालेनको आलोचना गरेका छन्। उनले बालेनको नाम नलिई भनेका थिए, चान्चुन्ने नठान सक्छस् भने प्रत्यक्ष कार्यकारी प्रमुखको चुनाव गर, हारे भने तेरो घरमा एक वर्ष नोकर बस्छु, त हारिस भने मेरो घरमा सिर्फ एक महिना हलिबस सक्छस्। यसकै प्रतिक्रिया स्वरूप बालेनको पछिल्लो स्टाटस आएको अनुमान गरिएको छ। दर्शक महानुभावहरू, तारन्तार बालेन्द्र शाह विरुद्ध हर्क साम्पाङ लागिराखेका छन्। यसैबीच दर्शक महानुभावहरू, यता प्रधानमन्त्री सुशीला कार्की र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी बीच 3:15 बजे भिडियो कन्फरेन्स हुने जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यति बेला प्रधानमन्त्री सुशीला कार्की अहिले 3:15 बजे भारतीय समकक्षी नरेन्द्र मोदीसँग भिडियो कन्फरेन्समा कुराकानी गरेको बताइएको छ। गृह मन्त्रालय भवनमा रहेको अहिलेको प्रधानमन्त्री कार्यालय सिंहदरबारबाट यो भिडियो अडियो कुराकानी समेत हुने निकट स्रोतले जानकारी दिएको छ। कार्की शपथ ग्रहण लगत्तै राति नै भारतीय विदेश मन्त्रालयको सबभन्दा पहिला बधाई र शुभकामना दिएको थियो भारतीयले भने पछि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले मणिपुरको एक सम्मेलनमा बोल्ने क्रममा नेपालीहरूको समेत उदाहरण दिएका थिए। कतिपयले दर्शक महानुभावहरू यसलाई लिएर चर्को आलोचना पनि गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता जेनजी प्रदर्शनमा मृत्यु हुनेको संख्या 73 पुगेको छ। जेनजी प्रदर्शनमा मृत्यु हुनेको प्रदर्शनको क्रममा मृत्यु हुनेको संख्या 73 पुगेको हो भने भदौ 23 र 24 मा भएको प्रदर्शनमा मृत्यु हुनेको संख्या 73 पुगेको हो। प्रहरी प्रवक्ता डीआईजी विनोद घिमिरेले जानकारी दिएका छन्। प्रहरीतर्फ 3 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा असहाय मिलन राय, सहायक हवलदार अमृत गुरुङ र जवान उत्तम थापा रहेका छन्। नयाँ बानेश्वरमा प्रहरीको गोली लागेर घटनास्थलमा र अस्पतालमा उपचारको क्रममा 21 जनालाई ज्यान गुमाएको पनि जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता यति ठुलो विध्वंस मच्चिँदा पनि देउबा, ओली र शेरबहादुर देउबा, प्रचण्ड लगायतका नेताहरू अझै नसोचिएको पक्का पक्की देखिएको छ। प्रधानमन्त्री केपी शर्मा अहिले नेपाली सेनाको कडा सुरक्षा घेरामा छन्। उनलाई कहाँ राखिएको छ भनेर समेत सेनाले सार्वजनिक गरेको छैन। उनको अवस्था सार्वजनिक गर्नुपर्ने माग पनि कतैबाट भएको छैन। देशभर 8 लाख सङ्गठित सदस्य छन् भनेर दावी गर्ने नेकपा एमालेमा आफ्ना अध्यक्षको खोजी किन भइराखेको छैन होला भन्ने प्रश्न पनि उठेको छ। केपी शर्मा ओली दोस्रो पल्टक दुई तिहाईका प्रधानमन्त्री भएका थिए। काङ्ग्रेस र नेकपा एमाले जस्ता दुई ठूला शक्ति मिलेर सरकार चलाइरहेका थिए। नेपालको राजनीतिक इतिहासमा यो दुर्लभ अवसर पनि थियो, तर पनि उनी बालुवाटारको सरकारी निवासबाटै लखेटिए, हेलिकप्टरबाट भाग्न पर्ने बाध्य अवस्था भयो। यति मात्रै होइन, उनकै कारणले इतिहासमा कहिल्यै नभएको क्षति यसपालि भोग्नु परेको छ। सिंहदरबारदेखि सर्वोच्च अदालत र शीतल निवासलाई खरानी बनाउन कुनै देशको शत्रु सेना आउनु परेन। युक्रेन र प्यालेस्टाइनको हालतमा नेपालीले आफ्नै मुलुकलाई बनाइदिएका हुन्। कुनै तालिबानले तालिम प्राप्त लडाकु तयार पार्नु परेन। नेपाली युवाहरूको आक्रोश नै यो विधिध्वंसको बिगुल फुकेका हुन्। केपी शर्मा ओलीप्रति जनताको आक्रोश कति थियो भन्ने हेरौँ न एकपटक। उनको सरकारी निवास रहेन, सिंहदरबारको कार्यालय बाँकी रहेन, च्यासलको पार्टी कार्यालय, बालकोटको निवास, झापाको घर सबै ध्वस्त हुन पुग्यो। यतिले नपुगेर उनी जोडिएको गोदावरीको सनराइज हलदेखि दमकको भ्यू टावर समेतमा क्षणभरमा खरानीमा परिणत भए। केपी शर्मा ओलीको नाम जोडिएका कारण देशभरिका भाटभटेनी स्टोरहरू खरानी भए। यता काङ्ग्रेसका सभापति शेरबहादुर देउवा दम्पतिको हालत हेर्नुहोस्, उस्तै छ। कुनै पनि नेपाली नेताको नेताहरूले नबेहोरेको कुटपिट, लछार पछार र सार्वजनिक बेइज्जती समेत बेहोर्नु पर्यो। उनीहरूको पनि अहिलेसम्मकै अवस्था अज्ञात छ। बुढा नीलकण्ठ दरबार खण्डर बन्न पुगेको छ। काङ्ग्रेसका पार्टी कार्यालयहरू ध्वस्त पारिएका छन्। प्रचण्ड र उनकी छोरी गङ्गा दाहालको निवास अनि पेरिस डाँडा पनि दर्शक महानुभाव ध्वस्त पारिएको छ। तर पनि दर्शक महानुभावहरू, यी नेताहरूले अझै चेतेको अवस्था छैन। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। यता प्रधानमन्त्री सुशीला कार्कीले राष्ट्रपति रामचन्द्र पौडेलको सबै पार्टीबाट एक एकजना चुनेर मन्त्री परिषद गठन गर्न दिएको सुझाव अस्वीकार गरेको बताएका छन्। बीबीसी नेपाली सेवा सङ्घको अन्तर्वार्तामा उनले राजनीतिक दलका सदस्यहरूलाई मन्त्री बनाउन आफू तयार नभएको भन्दै गैर राजनीतिक मान्छेहरूलाई मात्र मन्त्री बनाउने स्पष्ट बनाएका छन्। उनले मन्त्रालयमा दलित, महिला, जनजाति र पछाडिएका वर्गका प्रतिनिधि तथा पूर्व सचिव जस्ता पेसागत अनुभव भएका व्यक्तिहरूलाई प्राथमिकता दिने बताएका छन्। निर्वाचनमा जाने मान्छे होइन, चुनावमा नगइकन योगदान गर्न सक्ने व्यक्तिहरू खोजिरहेका हौँ, कार्कीले बताइन्। प्रधानमन्त्री कार्कीले प्रस्तावित नामहरूको पृष्ठभूमि केलाउने प्रयास गरिरहेको समेत बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता प्राधिकरणमा रहेको मन्त्रीको कार्यकक्ष बन्द गर्न कुलमान घिसिङले निर्देशन दिएका छन्। दर्शक महानुभावहरू, यति बेला नेताहरूले मोज मस्ती गर्दै अर्थात् ऊर्जा मन्त्री दीपक खड्काले यति बेला केही दिन अगाडिसम्म मोज मस्ती गरेका थिए। ऊर्जा मन्त्रालयमा उनको हालीमुहाली चलेको थियो। भ्रष्टाचारी पोस्ने लगायतका धेरै आरोप खेपिरहेका थिए। तर यता ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार तथा यातायात र सहकारी विकास मन्त्री कुलमान घिसिङले मङ्गलबार विद्युत प्राधिकरणको प्रधान कार्यालय रत्न पार्कमा रहेको मन्त्रीको कार्यकक्ष तत्काल बन्द गर्न निर्देशन दिएका छन्। उक्त स्थानलाई प्राधिकरणको प्रयोजनका लागि प्रयोग गर्न पनि मन्त्री घिसिङले निर्देशन दिएका हुन्। उक्त कक्ष निवर्तमान ऊर्जा मन्त्री दीपक खड्काले कुलमान घिसिङ प्राधिकरणको कार्यकारी निर्देशक भएको बेलामा सञ्चालनमा ल्याएका थिए। दर्शक महानुभाव, यसैबीच यता जेनजी आन्दोलनबारे सोह्रबुँदे विश्लेषण गर्दै जनार्दन शर्माले पुष्पकमल दाहाल प्रचण्ड नेकपा माओवादी केन्द्रका अध्यक्षको राजीनामा माग गरेका हुन्। यसैबीच दर्शक महानुभावहरू, नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले तत्काल राजीनामा दिनुपर्ने माग गरेका छन्। जेनजी आन्दोलनपछि विकसित राजनीतिक घटनाक्रमपछि उनले सोह्रबुँदे विश्लेषण गर्दै मङ्गलबार सार्वजनिक गर्दै प्रचण्डलाई राजीनामा दिन सुझाव दिएका छन्। विगत 2 वर्षदेखि पार्टीमा नेतृत्व पुस्तान्तरणको मुद्दा उठाउँदै आएका जनार्दन शर्माले जेनजीको आन्दोलनमा राजनीतिक दल र त्यसको मूल नेतृत्वप्रति देखाएको आक्रोशको सोह्रबुँदे विश्लेषण गर्दै त्यसमा आफ्नै पार्टी अध्यक्षको राजीनामा उनले माग गरेका हुन्। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। शेरबहादुर देउवा र आर्जु राणा देउवा दुवैको गर्दनमा चोट, अझै एक साता अस्पतालमै लाग्ने भएको छ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र उनकी पत्नी समेत रहेकी तत्कालीन परराष्ट्र मन्त्री आर्जु राणा देउवामाथि घरभित्रै पसेर भदौ 24 गते प्रदर्शनकारीहरूले कुटपिट गरेका थिए। बुढा नीलकण्ठे स्थित घरभित्रै पसेर प्रदर्शनकारीहरू सभापति देउवा र आर्जुमाथि जाइ लागेका थिए। प्रदर्शनकारीहरूले सभापति शेरबहादुर देउवा दम्पतिमाथि कुटपिट र लछार पछार गरेको भिडियो सामाजिक सञ्जाल टिकटक र फेसबुकमा देख्न सकिन्छ। भिडियोहरूमा देखिए अनुसार प्रदर्शनकारीहरू सभापति देउवाको घरभित्र छिरेर सभापति देउवा र आर्जु राईको कोठामै पुग्छन्। प्रदर्शनकारीले सभापति शेरबहादुर देउवा र आर्जुको सुरक्षामा खटिएका सुरक्षाकर्मी तथा देउवाका स्वकीय सचिव समेत रहेका भतिजा भानु देउवाले आक्रमण नगर्न अनुनय विनय गर्छन्। तैपनि प्रदर्शनकारीहरूले देउवा दम्पतिलाई लछार पछार र आघानमा पुर्याउँछन् र थप कुटपिट गरेको देखिन्छ। तत्कालीन परराष्ट्र मन्त्री आर्जु राणा देउवामाथि एक युवाले पछाडिबाट लात्तीले हानेको भिडियो समेत सामाजिक सञ्जालमा देखिन्छ भने आर्जु सम्हाल्न नसकेर भुइँमा लडेकी थिइन्। त्यसबेला केही प्रदर्शनकारीहरूले भने देउवा दम्पतिलाई सहयोग समेत गरेका थिए। तर दर्शक महानुभावहरू, यति बेला उनीहरूको गर्दनमा चोट लागेको छ। अझै एक सातासम्म दर्शक महानुभावहरू उनीहरू डिस्चार्ज नहुने जानकारी प्राप्त भएको छ।
दर्शक महानुभावहरू, यसैबीच यता नवनियुक्त अर्थमन्त्री रामेश्वर खनालले मन्त्रालयका लागि नयाँ सवारी साधन खरिद नगर्ने स्पष्ट घोषणा गरेका छन्। सोमबार पदभार ग्रहण गर्दै उनले जे छ त्यही साधनमा काम चलाइनेछ, नयाँ किनिने छैन भन्ने धारणा समेत राखेको जानकारी प्राप्त भएको छ। जेनजी प्रदर्शनमा 73 जनाको मृत्यु भएको पुष्टि भएको छ। दर्शक महानुभावहरू, यता महेश बस्नेतले भने जेनजीहरूलाई भड्काउँदै जेनजी विरुद्ध डीजी फोर्स सक्रिय छ भन्दै खुकुरीले काट्ने पनि भनेका छन्। जेनजी प्रदर्शनमा मारिएकाहरूको शव यात्रा राष्ट्रिय सम्मानका साथ अन्त्येष्टि गरिएको छ। दर्शक महानुभावहरू, यो दुःखद घडीमा हामीहरूले जेनजी पुस्तालाई अवश्य पनि निकै सम्मान गर्नुपर्छ। यसबारे तपाईँहरूलाई के भन्नुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। केपी शर्मा ओलीले सरकारलाई डेढा मागेका छन्। दर्शक महानुभावहरू, प्रधानमन्त्री समेत रहेका पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारलाई डेढा मागेपछि एमाले अध्यक्ष केपी शर्मा ओलीले सैनिकको घेरामा बसेर सरकारसँग डेढा खोजिदिन अनुरोध गरेका छन्। सबै घर जलेर नष्ट भएपछि ओलीले यस्तो आग्रह गरेको जानकारी प्राप्त भएको छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारका तत्कालीन ऊर्जा मन्त्री दीपक खड्काले प्रस्तावमा तत्कालीन सरकारले डेडिकेटेड प्राधिकरणको कार्यकारी निर्देशक हुँदा डेडिकेटेड ट्रङ्क लाइनको बक्यौदा रकम असुल्ने निर्णय उल्ट्याएका थिए। 5 महिना अघि गत चैतमा उनले डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौदा रकम उठाउने निर्णय गरेकै कारण हटाइएका थिए। तयारी नभएका टुक्रे योजनाहरू खारेज गर्ने त अर्थमन्त्रीले घोषणा गरेका छन्। यसमा दर्शक महानुभावहरू, देशलाई निकै ठूलो फाइदा हुने बताइएको छ। दर्शक महानुभावहरू, टुक्की आयोजना भनेको नेताहरूले आफ्ना कार्यकर्ताहरूलाई खुसी पार्नको लागि दिने गरेको आयोजना भनेर आलोचना पनि बेला बेला हुने गरेको छ। नवनियुक्त अर्थमन्त्री रामेश्वर खनालले तयारी नभएका टुक्रे आयोजना खारेजी गर्ने निर्णय गरेका छन्। सोमबार मन्त्रालयमा पदभार ग्रहण गर्दै उनले पहिलो निर्णयका रूपमा टुक्रे आयोजना खारेज गर्ने बताएका हुन्। निर्णयबारे जानकारी गराउँदै नवनियुक्त अर्थमन्त्री खनालले भने, पूर्व तयारी नरहेका आयोजनाहरूका काम अगाडि बढाउँदैनौँ, तयारी नभएका टुक्रे आयोजना खारेज गर्छौँ, फजुल खर्चमा मूल्याङ्कन गरेर कम गर्छौँ। उनले बजेटबाट टुक्रे आयोजना हटाउन अध्ययन कार्यदल गठन गर्ने निर्णय समेत गरेका छन्। दर्शक महानुभावहरू, यी निर्णयहरूले यति बेला जताततै चर्चा पाएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। अन्तरिम सरकार गठनसँगै सुरक्षा स्थिति सहज हुँदै गएपछि निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली बाहेक अरू सबै नेता शिवपुरीको सैनिक तालिम केन्द्रबाट फर्किएका छन्। जेनजी आन्दोलनको दोस्रो दिन भदौ 24 गते प्रदर्शनकारीहरूले नेताहरूको घर तोडफोड गर्न थालेपछि ओली लगायत तत्कालीन मन्त्री र शीर्ष नेताहरूलाई सुरक्षाका निमित्त शिवपुरी लगेर राखिएको थियो। हामीले ओली सरकारको मन्त्री परिषदमा रहेका केही मन्त्रीहरूसँग उनीहरूसँगको अवस्था बुझ्न सोमबार राति फोन गर्दा उनीहरूले शिवपुरीमा ओली मात्र बाँकी रहेको बताएका थिए। बाँकी सबै पूर्व मन्त्री र शीर्ष नेताहरू फर्किसकिएको उनले जानकारी दिएका हुन्। शिवपुरीबाट फर्के पनि उनीहरू घर जान पाएका छैनन्। सबैजसो पूर्व मन्त्री र शीर्ष नेताहरूको घरमा आगजानी र तोडफोड भएकाले बस्न सक्ने अवस्था छैन। त्यसैले उनीहरू शिवपुरीबाट फर्किएर आफ्नो आफन्त वा साथीभाइहरूका घरमा आश्रय लिएर बसिरहेका छन्। भदौ 24 को घटनापछि निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली सहित माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल लगायत पूर्व मन्त्रीहरू शिवपुरी सैनिक तालिम केन्द्रमा राखिएको थियो। स्रोतका अनुसार प्रचण्ड र नेपाललाई सिंहदरबारबाट हेलिकप्टरमा शिवपुरी लगिएको थियो। मंगलबार दिउँसो सिंहदरबारमा प्रचण्डले विपक्षी दलको बैठक डाकेका थिए। बैठकमा माधव नेपाल पनि सहभागी थिए। त्यही बेला आन्दोलनकारीहरूले प्रचण्डको घरमा आगजनी गरेको खबर आएपछि उनीहरू दुवैजनालाई सेनाले शिवपुरी लगेको थियो। पूर्व मन्त्रीहरूलाई भने मन्त्री क्वार्टर भैँसीपाटीबाटै त्यहाँ पुर्याइएको हो। तिनै मध्ये केही पूर्व मन्त्रीहरूसँग हामीले कुरा गरेका थियौँ। उनीहरूलाई हामीले प्रचण्ड र नेपालको अवस्था पनि सोधेका थियौँ। जवाफमा एक मन्त्रीले भने, हामीले फोन सम्पर्क गर्दा उहाँ पनि शिवपुरीबाट फर्किसक्नु भएको छ। ओलीले मंगलबार दिउँसो 2 बजे प्रधानमन्त्री पदबाट राजीनामा दिएका थिए। त्यस लगत्तै नेपाली सेनाले उनलाई हेलिकप्टर मार्फत बालुवाटारबाट शिवपुरी लगेको थियो। उनले बुधबार राति जेनजीका नाममा पत्र जारी गर्दै आफूहरू शिवपुरीको एकान्त सुरक्षा घेरामा रहेको पुष्टि गरेका थिए। दफी केपी शर्मा ओली। दर्शक महानुभावहरू, अझै बाहिर आउन सकेका छैनन्। दर्शक महानुभावहरू, मन्त्रीका लागि स्वार्थी समूह लागेपछि यति बेला ढिलाइ भएको नयाँ सरकारले जानकारी दिएको छ। जेनजी आन्दोलनको बलमा सुशीला कार्की प्रधानमन्त्री बनेको 5 दिन पुगेको छ। गत शुक्रबार राति 6 महिनाका लागि अन्तरिम सरकारको प्रधानमन्त्री बनेकी कार्की शुक्रबार शपथ ग्रहण गरिन्, तर आइतबार मात्र पदभार ग्रहण गरेकी उनले अझै मन्त्री परिषदलाई पूर्णता दिन सकेकी छैनन्। कारण भनेको स्वार्थी समूह मन्त्री परिषदमा लागेपछि यति बेला दर्शक महानुभावहरू उनले विस्तार नगरेको पनि बुझिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता प्रधानमन्त्री नपाएपछि हर्क साम्पाङले श्रम मन्त्री, खानेपानी तथा श्रम मन्त्री पनि अस्वीकार गरेको दावी भएको छ। जेनजी आन्दोलनपछि बनेको नयाँ सरकारले धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङलाई खानेपानी मन्त्री दिन तयार रहेको खुलासा भएको छ। सामाजिक सञ्जाल मार्फत हर्क साम्पाङले आफूलाई खानेपानी तथा श्रम मन्त्रालयको प्रस्ताव राखेको जानकारी गराउँदै अस्वीकार गरेको बताएका छन्। उनले भनेका छन्, मैले दावी गरेको प्रधानमन्त्री उनीहरूले दिन चाहेको खानेपानी मन्त्री र श्रम मन्त्रालय पारा मिलेन। हर्क साम्पाङले आन्दोलनपछि प्रधानमन्त्रीमा नै दावी गर्दै काठमाडौँसम्म आएर प्रदर्शन गराएका थिए। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनपछि नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वको सरकार ढलेपछि हर्क साम्पाङले देशको नेतृत्व गर्ने क्षमता आफूमा रहेको दावी गर्दै आफू प्रधानमन्त्री बन्ने अभिलाषा राखेका थिए।